नेपाली सेनाले ठानेका छन्। अब कसैले यहाँ सेनाको सङ्ख्या घटाउने, उसो गर्ने, त्यसो गर्ने भन्यो भने उस्तै भएर नेपाली जनताले नै प्रतिकार गर्न सक्ने अवस्था छ।
हो।
अनि
अब यस्तो परिस्थितिमा हामीसँग राज्यका जुन चाहिँ इन्फ्रास्ट्रक्चरहरू, इन्स्टिट्युसनहरू छन्, त्यो इन्स्टिट्युसन हामीलाई सबैभन्दा भरपर्दो इन्स्टिट्युसन हामीले कठिन अवस्थामा प्रयोग गर्ने हो। त्यो अहिले हामी कठिन अवस्था हो भनेर हामीले थाहा पाइसकेपछि हामीले पनि सेना परिचालन गरेका छौँ र सेना आफ्नो बुद्धि, विवेक र आफ्नो व्यावसायिकता भन्दा कहीँ पनि जाँदैन। संयुक्त राष्ट्रसङ्घको छातामुनि पनि यहाँ मार्फत पनि म सेयर गर्न चाहन्छु, नेपाल चाहिँ नि संसारको सबैभन्दा बढी शान्ति सैनिक खटाउने राष्ट्र हो। हामीलाई चाहिँ नि नेपालीलाई चिन्नु र अन्तर्राष्ट्रिय ग्राउन्डमा हामीलाई चिन्ने चाहिँ नि नेपालका शान्ति सैनिकहरू एकदमै व्यावसायिक हुन्छन्, एकदमै डिसिप्लिन हुन्छन्, यस्तो पो सैनिक हुनुपर्छ भन्ने जुन चाहिँ हामीले परापूर्व कालदेखि सुनेको कुरा चाहिँ नि अहिलेसम्म एक्जिस्ट गर्छ। नेपाल यति सानो छ, 85,000 1 लाख चान्चुनको सुरक्षाकर्मी सेना भएको देशमा चाहिँ नि संसारभरको चाहिँ नि द्वन्द्वमा हामी सामेल, हाम्रो सुरक्षाकर्मीहरू सामेल भएको मलाई लाग्छ यो एउटा नेसनल आइडेन्टिटी, नेसनल इन्ट्रेस्टलाई चाहिँ नि विश्व सामुन्ने प्रदर्शन गर्न पनि सहयोगी भएको सेनाले आफूलाई सकेसम्म कमभन्दा कम चाहिँ नि शक्ति प्रयोग गरेर उसले काम सम्पन्न गर्नुपर्छ र त्यो गरिराखेको पनि छ र गर्छ जस्तो लाग्छ। र यदि गरेन भने अब त्यो चाहिँ फेरि विभिन्न नियम कानुनहरू संविधानको दायराभन्दा बाहिर भएको ठहरिन्छ।
भनेपछि आम मानिस र आम मतदाताले प्रष्ट र ढुक्क भएर मतदान गरे हुन्छ। कुनै सुरक्षा कुनै पनि फोर्स कुनै पक्षमा छैन, मात्र छ निष्पक्ष निर्वाचन गराउने पक्षमा छ।
हो, निर्वाचन भन्ने बित्तिकै हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँ फ्री, फेयर र फियरलेस इन्भाइरोमेन्टमा हामी चुनाव सम्पन्न गर्छौँ। त्यस्तो चुनावमा नेपाली सेनाको उपस्थिति छ भनेर भनेपछि त झन् खुलस्त भएर आफ्नो मतदान गर्न पाउने वातावरण हो। त्यस्तो खालको वातावरणमा चाहिँ हामीले चुनावमा मतदानमा चाहिँ सहभागी हुन पाउनु हामी सबैको भाग्यको कुरा पनि हो।
अब यहाँ मुलुकमा निर्वाचन हुँदैछ, ठुलो सङ्ख्यामा नेपाली बाहिर छन् हैन। अझ भन्नुपर्दा कामको र रोजगारीको सिलसिलामा मध्यपूर्वका विभिन्न देशहरूमा।